By Digital, enjoy with us.
This program is brought to you by Education Partner,
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ? त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी?
Movie Partner. This program is marketed by.
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन, आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासु, मेरी छुच्ची सासु, छुच्ची सासु।
ए भगवान बाबु, अस्ति तपाईँले मेरो कति पैसा ल्याएर फिर्ता दिनुभएको थियो?
ए, त्यो हजुरको पेवा पैसा? ए तेरिका, अस्ति नै मैले त्यो 1 लाख ल्याएर दिएको होइन त?
आमाले लगिन् भनेर दोष लगाएका थिए। अब आमाले पनि लगेको होइन भन्ने कुरा थाहा पाइसकेपछि त यो घरमा सबै खान तलासी गर्छन्। खान तलासी गरिसकेपछि त यो पैसा भेट्छन्। अस्ति यिनीहरूले मेरो कोठा खान तलासी गर्दाखेरि म पनि बाठी भएर एउटा रुमालमा पोको पारेर यो सबै पैसा गोठमा लगेर लुकाएँ।
म त यो कुरामा सहमत छैन दिदी। मलाई त 50,000 नै चाहिन्छ, किनभने तपाईँले 1 लाख रुपियाँ चोर्नु भएको हो नि त, त्यसको आधा त मलाई चाहिहाल्यो नि।
मीनाक्षी, त्यसो नभन न, अलिकति पैसा त मैले खाएरै सिध्याएछु।
नहुनेलाई जहाँ गए पनि हुँदैन। अभागी खप्पर जहाँ गए नि ठक्कर भन्थे, मलाई पनि जहाँ गए त्यहीँ ठक्कर मात्रै खानुपर्छ। अब ठिकै छ, दुःखपछि सुख अवश्य आउला भनेर सोचिरहेको हुन्छु।
हजुरले त छोरीको बिहे गरिदिने अरे भनेको सुनेको थिएँ, हो त?
हो दिदी हो, छोरीको बिहे गरिदिने नै हो। के गर्नु हेर्नु न, छोरी त सानी नै छ नि। अब त्यसको ग्रह दशाले गर्दाखेरि बिहे गरिदिनु पर्यो भनेर सोचेका छौँ। फेरि हेर्नु न, अहिले बिहे गर्दैन भने 7 वर्षसम्म बिहे नै गर्न नहुने रहेछ।
कस्तो पनिर खान मन लाग्यो, जानु पसल गएर अलिकति पनिर लिएर आइज, अनि त्यसमा अलिकति आलु अलिकति मटर पनि मिसाएर बाक्लो बाक्लो बनाएर तरकारी बना, अनि भातमा एक चम्चा घिउ पनि स्वाट्ट हालिदिए, बडो स्वादले खानुपर्छ आज। जा त।
मसँग त पनिर ल्याउने पैसा कहाँबाट हुनु र आमा?
पसलबाट उधारो लिएर आइज न।
म तिमीलाई राम्रोसँग हेर्छु। मैले तिम्रो आँखाबाट आँसु कहिले पनि आउन दिने छैन छोरी। त्यो सौतिनी आमासँग बस्नुभन्दा त तिमीले बिहे गर्यौ भने तिमीलाई धेरै राम्रो हुन्छ छोरी। मैले पनि उनीहरूलाई राम्रोसँग सम्झाउँछु, बुझाउँछु। मेरी टुरी छोरी हो, घरमा आमा छैन, सौतिनी आमा छे। घरमा यसले धेरै दुःख पाकी छे, उहाँ लगेर दुःख नदिनु है भनेर भन्छु।
मलाई केही दिनको लागि मात्रै उधारो दिनु न, बुढोले पैसा पठाउने बित्तिकै दिन्छु।
लाज सरम छैन? पहिलाकै त्यत्रो उधारो छ, उधारो हुँदा हुँदै कसरी सामान दिउँ? पैसा लिएर आउने।
अबदेखि यो केटीलाई तैँले फोन पनि नगर, वास्ते पनि नगर है बाबु।
होइन आमा, मैले अहिलेदेखि होइन, अस्तिदेखि नै त्यसलाई फोन गर्न छोडिसकेँ। त्यसैले मलाई त्यसको कुरै नगर्नुहोस्। तपाईँले आफ्नो कुरा गर्नुहोस्। केही सन्चो बिसन्चो सोध्नु पर्यो भने म तपाईँलाई फोन गर्छु।
त्यो पूजाको मसँग कुरै नगर्नुहोस्।
छोरी, यो चाहिँ हुन्छ होला तिमीलाई, यो ल्याउँ?
तपाईलाई जुन मन लाग्छ त्यही ल्याइदिनु न बाबा।
यी नानी किन रोइरहेको हुन्? अरू कपडा किन्न आउँदा त हाँस्छन् रमाउँछन्, यी नानी त रोइरहेछिन् त, किन रोएको, के भयो नानीलाई?
होइन, उसको टाउको दुखिरहेछ त्यसैले रोएकी हुन्, त्यस्तो केही पनि भएको छैन। भर्खरै औषधि खुवाएको, एकछिनमा ठिक होला नि। बरु साउजी, यसको रेट चाहिँ कति हो?
1400 हो।
1400 त अलि बढी भयो होला साउजी, 1200सम्म आउँछ।
आउन त नआउने हो, लैजानुहोस्।
ल छोरी, तिमीलाई यही लुगाले सुहाउँछ, यही लुगा लिएर जाउँ है।
तपाईलाई जे ठिक लाग्छ त्यही गर्नुस् बाबा।
ल साउजी, यो प्याक गरिदिनु नि त। 1200 छ।
हस्।
हस्, धन्यवाद साउजी, फेरि फेरि आउँदै गर्छु नि। दिनुहोस्।
बाबा, बहिनीलाई पनि एक जोर कपडा लगिदिउँ न।
तिमी जानी नहौ, अहिले पैसै छैन, खुरुक्क हिँड।
बरु यो लुगा फिर्ता दिउँ, यही पैसामा आउने दुई जोर सस्तो खालको कपडा लगौँ न, हुन्न र?
भोलि केटा हेर्न आउँदैछ, अलि राम्रो हुनु परेन? अब बिहे गरेर जाँदैछौ, भोलि मात्रै त हो नि यो लुगा लाउने। अब बिहेको दिन त साडी लगाउने हो क्यारे? तिम्रो बिहे भएपछि यो लुगा बहिनीले नै लाउने हो, खुरुक्क हिँड।
ल पनिर सनिर लिएर आयो होला भने त रितै हातमा हल्लाएर आउँछ। के भयो?
के हुनु नि आमा, पसलेले त म त बाँकी दिन्न, पहिलाको त्यत्रो पैसा तिर्नु छ, त्यो पैसा तिर अनि मात्रै दिन्छु भन्यो।
देखिस्, तँलाई कसैले पनि विश्वास गर्दैन भन्ने कुरा प्रमाणित भयो नि। अब जब एउटा पसलेलाई मेरो श्रीमान विदेशमा हुनुहुन्छ, आएर तिर्नुहुन्छ भनेर मिलाएर त भन्न सकिनस् तैँले। हो, यही हो, बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेको। अब हेर, मिलाएर कुरा गर्न जाने त बुढो विदेशमा छन् भन्ने बित्तिकै जस्ताले जति पनि ऋण दिन्छन्। ऋण दिने भनेकै कि त जायजेथा हेरेर कि त मान्छेको इज्जत हेरेर हो। अब मेरो बुढो विदेशमा छन् भन्दाखेरि पनि त्यो पसलेले तँलाई जब 200-400को पनिर पनि पत्याएन होइन?
पत्याएनन् आमा, मलाई त्योभन्दा बढी बोल्न पनि मन लागेन। बरु तपाईँ गएर लिएर आउनु न, म पकाउँछु।
हुन्छ, म जान्छु, तर बाँकी चाहिँ तेरै नाममा लिएर आउँछु नि, तैँले तिर्ने हो त्यो पैसा, बुझिस्? जा भित्र गएर आलु उसिनेर प्याज स्याज काट्दै गर।
हेर त, जे गरे पनि मलाई सुखै छैन। अब अहिले पनि फेरि आमा तेरै नाममा उधारो लिएर आउँछु भनेर जानुभयो। अब मेरै नाममा त्यत्रो पैसा जम्मा भइसकेपछि मैले त्यो ऋण के गरी तिर्ने होला?
अस्मिता दिदी, आज त तपाईँले कति मिठो बनाउनु भएछ, तपाईँको त हातै मिठो।
अझ मैले भनेको जस्तो गरी पकाउनै पाएको छुइनँ। म त मिठो बनाउँछु नि, मेरो माइतीको आमा बुवाले पनि यस्तै भन्नुहुन्थ्यो।
हुन त मैले पनि खाना अलिअलि मिठै बनाउँछु, तर के गर्नु, यो घरमा मैले पकाएको सासूले खाँदिनन्। म त आफै पकाउने आफै खाने, यस्तै छ मेरो त। अस्मिता दिदी, के भयो, किन टोलाउनु भएको?
मीनाक्षी, तिमीलाई एउटा कुरा भन्छु, नरिसाउ है।
भन्नु न दिदी, के कुरा हो? म रिसाउँदिनँ के?
फेरि दिदीले यस्तो कुरा भनी भनेर भन्छौ कि भन्ने पिर लागिरहेको छ।
या दिदी, भन्दिनँ के म त्यस्तो। पहिला कुरा चाहिँ के हो त्यो भन्नु न।
मीनाक्षी, आज हाम्रो खुसीको दिन, हामी दुवैजना मिलेको दिन। त्यसमाथि मैले 1 लाख रुपियाँ पनि चोरेको, हामीले आधा आधा पनि बाँडिसक्यौँ। आज हामीले मिठो मिठो पकाएर खाएका छौँ। म एकदमै धेरै खुसी छु। योभन्दा पनि बढी खुसी म केमा छु थाहा छ तिमीलाई? दिदी, म तपाईँसँग मिले, हामी दुवैजना मिलेर अगाडि बढौँ भनेर भनेकी थियौ नि। हो, म यो कुरामा झन् एकदमै धेरै खुसी छु। आज हाम्रो खुसियालीको दिन। मैले बियर किनेर कोठामा ल्याएर राखेकी छु। तिमीले अप्ठ्यारो मान्दिनौ भनेदेखि मिलेर खाऊँ न है।
होइन दिदी, त्यो त नखाऊ, फेरि सासु आमाले थाहा पाइन् भने गाउँभरिका मान्छेलाई हाम्रा बुहारीले त हुँदा हुँदा रक्सी खान थाले, जडियाइ भए भनेर कुरा काट्छिन्।
तिनी छुच्ची सासु छैनन् के? अघि नै कता गइन्, घरमा पूजा मात्रै छे। त्यो छुच्ची सासु एकछिनमा आउँछिन्, अब आए पनि हाम्रो भान्सामा आउँदिनन् क्यारे।
हुन्छ नि त दिदी, अब तपाईँले भनिहाल्नुभयो खाऊ न त भनौँ भने पनि उज्यालै छ, अँध्यारो भएको छैन। अब अँध्यारो भएको भए पनि खाएर थपक्क सुतौँ। अहिले फेरि सासूले बोलाइन् भने त बर्बादै हुन्छ त दिदी। फेरि त्यही माथि हाम्रो छुच्ची सासूको बेला बेलामा भाषण छाट्ने बानी छ, अहिले खाइयो भने त तनावै हुन्छ होला दिदी।
ह्या मीनाक्षी, छोडिदेऊ न। आज हाम्रो टाउको दुखो भनौला या त केही बहाना बनाउला, केही पनि हुँदैन कि। अब त्यो बुढीको कराउने बानी हो, कराइराख्छिन्, छोडिदेऊ।
त्यो त हो दिदी, जान्न त लिएर आउनु।
ल म लिएर आउँछु है। मीनाक्षी, लिएर आएँ। ल
कति धेरै ल्याउनु भएको त अनि?
यता खाइन्छ। अझ यतिले नपुगेदेखि अर्को नि खाउँला। ल ल्याउ त,
खानुभयो दिदी?
खाऊ न खाऊ।
ठिक छ।
खाऊ खाऊ, चेस गरौँ।
दिदी, मैले त आज पहिलोचोटि खान लागिरहेको छु।
म पनि कहाँ सधैँ खाँदै हिँड्छु त, कस्तो कुरा गरेकी तिमीले?
छ्या, अस्मिता दिदी, यो त कस्तो तितो हुँदो रहेछ।
सुरु सुरुमा खाँदा अलिअलि तितै हुन्छ। अब हामीलाई हेर त कति धेरै तनाव छ। यो खाएपछि आनन्द आउँछ, हाम्रो दिमागले केही पनि सोच्दैन। अब यो खाएपछि आनन्दको निन्द्रा पनि आउँछ। म त कहिलेकाहीँ खाइरहेको छु। अब तिमीलाई के ढाँट्नु, भन्ने नै हो भनेदेखि म यो घरमा बिहे गरेर आएदेखि खाएकी नै छैन। बिहे गर्नुभन्दा अगाडि यसो बर्थडे पार्टीतिर कहिलेकाहीँ खाइन्थ्यो, त्यसपछि त एकैचोटि आजै हो।
यस्तो तितो पनि खान्छन् है दिदी मान्छेहरूले।
खान्छन् नि मीनाक्षी, अब आजकलका मान्छेले गुलियो मन पराउनै छोडिसके, तितो र अमिलो मन पराउँछन्, सबैको मन त्यतै गएको छ। मीनाक्षी सुन न, तिमीलाई एउटा कुरा भनौँ?
के कुरा दिदी?
रक्सी तितो नै हुन्छ, रक्सी खानको लागि सितन चाहिन्छ। आज हेर त, हामीले मासु ल्याएर कति मजाले रक्सी खाइरहेका छौँ। खाऊ खाऊ, केही हुँदैन के। मासु पनि खाऊ न, अनि टेस्ट आउँछ। रक्सी तितो हुन्छ, खानको लागि सितन चाहिन्छ। आज हेर त, हामीले मासु ल्याएर रक्सी र मासु कति मजाले खाइरहेका छौँ। खाऊ मीनाक्षी खाऊ, आनन्दले खाऊ, केही हुन्न कि, खाएपछि आनन्द आउँछ।
अलि बल्लाएर राम्रोसँग मचमच मिच्न, के त खाना पनि नखाए जस्तो। ओइ भयो, छोड्दै आजलाई। दोर्जे किनेर ल्याए लुगा?
ल्यायो
खै ल्याउ त हेरौँ। आहा, लुगा त राम्रो ल्याएछौ त, कति पर्यो यसलाई?
1200 पर्यो
राम्रो ल्याएछौ, ल ठिक छ। रुबिना ल यो लुगा लगेर लाएर आइज त जा।
होइन, अहिले म लाउँदिनँ मम्मी।
मैले भनेपछि खुरुक्क मान्न, कपडा ठिक हुन्छ कि हुँदैन त्यो पनि थाहा हुन्छ। फेरि केटा हेर्न आउँदाखेरि त राम्रै भएर बस्नुपर्छ र पो अनि केटाले पनि मन पराउँछ। ल लगाएर आइज। अनि दोर्जे के भनी त रुबिनाले बाटोमा आउँदा आउँदै केही भनी होला नि?
भन्थे नि, मलाई बिहे गर्न मन छैन भन्दै थिए।
कहाँ त्यस्तो भनेर हुन्छ? अनि तिमीले त्यसलाई राम्रोसँग सम्झाएनौ त?
सम्झाएँ, अब बिहे गर्न मान्छे।
ला पनि ल्याइदिएको छु। पसलमा गएर उधारो माग्ने ढङ्ग छैन, कुरा चाहिँ ठुल्ठुलो गर्नुपर्ने। ल जा गएर मिठो पका।
हस्।
दिदी नरु, बरु छिटो हिँड, अहिले फेरि सौतिनी आमाले कराउँछिन्।
आइस खै त आइज त, यता फर्की, अब यता फर्की त। आहा, कति राम्री देखे कि यो कलरले तँलाई कस्तो सुहाउँदो रहेछ। झन् यसैमाथि सिन्दुर पोते चुरा लाइस् भने त ओहो धपक्कै बल्छेस्। तँलाई यो लुगा लाइस् भने त केटाले पनि मन पराउँछ। लो जा, बरु यो लुगा फुकालिहाल, फेरि मैलिन्छ।
भोलि चाहिँ मैले तँलाई इसारा गर्ने बित्तिकै यो लुगा लाएर चिटिक्क परेर आइज। सुन त, भित्र मेरो मेकअपको सामान छ, त्यो लाएर भोलि चाहिँ राम्रै हुनुपर्छ ल। लु जा, अहिले लुगा फेर, फेरि भोलि लाउनुपर्छ। जा जा जा।
मीनाक्षी, चुप चुप चुप। अहिले फेरि हाम्रो कुरा त्यो छुच्ची सासूले सुन्छन् के?
सुने सुन्छन् त, त्यो छुच्ची सासूले सुनेर के नाच्ने हो? त्यो छुच्ची सासूसँग डराउने मान्छे हो हामी? म डराउँछु त्यो छुच्ची सासूसँग? तिमीसँग हामी किन डराउने? ती छुच्ची सासु जतिसुकै छुच्ची भए पनि हामी किन डराउने? गल्ती पनि नगर्ने, डराउँदा पनि नडराउने।
हत्तेरिका मीनाक्षी, त्यो छुच्ची सासूले थाहा पाइन् भनेदेखि हाम्रो कुरा काट्छिन् के? भर्खरै यहाँ मान्छे बोलाएर हाम्रो बदनाम गर्न सक्छिन्।
ल तर दिदी आज त एकदमै रमाइलो भयो, रिल्याक्स भनेको नि यही हो।
हो त मीनाक्षी, अहिले त कस्तो आनन्द आइरहेको छ। कहिलेकाहीँ यसो चाडपर्व आउँदाखेरि चाहिँ चुस्सा अलिअलि चाहिँ खानुपर्छ है।
हुन्छ दिदी, तपाईँ ढुक्क हुनुहोस्, थोरै थोरै त खानु परिहाल्यो। खै छोकाउनु त।
छोक्ने सक्यो मेरो त।
पोखाउनु भएछ नि एउटा।
पुग्यो।
मानव, तिमीलाई त झन्झन गाह्रो बनायो क्या हो।
अँ, एकदमै गाह्रो भइरहेको छ। खोइ के भयो के भयो?
ओहो, ज्वरो त हन्ती आएछ यार। अब के चाहिँ गर्ने होला?
खै के गर्ने के गर्ने?
मैले कम्पनीमा पनि कुरा गरेको थिएँ, सन्चो हुँदैन भने घर पठाइदिए भन्छ।
अब साहुले घर पठाइदिए भने पनि म घर कसरी जानु?
अब अरू साथी बिरामी हुँदा पनि हामी साथी साथी मिलेर चन्दा उठाएर प्लेन टिकट काटेर घर पठाएकै हो। अब तिम्रो पनि घरको स्थिति त्यस्तै छ भने ठिकै छ, हामी चन्दा उठाएर टिकट काटिदिन्छौँ, घर जान्छौ त।
यो विदेशको ठाउँमा तपाईँले यति कुरा भन्नु नै मेरो लागि सबैभन्दा ठुलो कुरा हो। अहिले म घर जाँदिनँ। अब म घर गए पनि कुनै अर्थ छैन। भएको जति सबै जग्गा फाइनेन्समा बन्धकी राखेको छ। अब निको भइसकेपछि जसो जसो कमाएर भए पनि घर जान्छु।
अब सन्चो हुने त नामै छैन, तिमीलाई झन्झन ज्वरो बढ्दै गइरहेको छ।
बरु सुन्नुहोस् न, मलाई योभन्दा पनि अलिक कडा खाले औषधि ल्याइदिनुहोस् न। यो औषधिले कामै गरेन।
ल ठिक छ, त्यसो भए म अर्को औषधि ल्याइदिन्छु।
अहिले मसँग पैसा छैन, औषधि तपाईँकै पैसाले ल्याइदिनुहोस्, म पछि दिन्छु।
अब औषधि खानुभन्दा हस्पिटलमै पो गएर चेकअप गर्ने कि, फेरि त्यहाँ खर्च बढी लाग्छ।
हस्पिटलै गएर चेकअप गर्नलाई हामीसँग त्यति धेरै पैसा छैन। अहिलेलाई औषधि ल्याइदिनुहोस्।
हुन्छ, त्यसो भए म औषधि ल्याइदिन्छु।
आमा, खाना कस्तो छ?
ठिक छ। दुई चार टुक्रो पनिर हाल्नु बरु। भयो, तँलाई पनि बाँकी राख।
होइन, हाम्रा आमाको त बानी पनि कस्तो, आफूले खाइसकेपछि अरूले खाए खाउन् नखाए नखाउन्, अरूको त वास्तै छैन। अरूलाई पनि अलिकति दिउँ भन्ने सोचै छैन। कस्तो मनै नभएकी। एक पिस पनिर पनि भाँडामा राखेनन्। आफूले खाना पाइसकेपछि अरूको त मतलबै छैन। अरूले खाए खाउन् नखाए नखाउन्, वास्तै छैन। कस्ती खालको चाहिँ सासू परेछिन् भने नि। यिनी मसँग बसेकोदेखि यिनको स्याहार सुसार गर्दा गर्दै मैले राम्रोसँग काम पनि गर्न पाएकी छैन। आजभोलि त यिनी मलाई गाँडो हुन थालिसकेन्। अब भनौँ भने नि के भनौँ, कुरै बुझ्दिनन्।
दिदी, भोलि त तँलाई केटा हेर्न आउने दिन। अब तेरो बिहे त भगवान्ले मात्रै रोक्न सक्छन्। हे भगवान, मेरो दिदीको बिहे नहोस्।
भगवानले हाम्रो पिर मार्ग बुझ्दिने भए त हामीबाट हाम्रो आमालाई खोज्नु नै हुन्थेन नि बहिनी। जब हाम्रो आमा हामीसँग हुनुहुन्न भने हाम्रो खप्परमा त राम्रो हुन लेखेकै रहेनछ। हामीलाई त जहिले सुकै तनावै तनाव, दुःखै दुःख मात्रै हुने भयो। अब भगवानले नै हामीलाई यही जुराइदिएका रहेछन् भने ठिकै छ। अब म नहुँदा तँलाई यो घरमा दुःखै दुःख हुने भयो बहिनी। मलाई यो कुरा राम्रोसँगले थाहा छ, म नहुँदा तँलाई यो घरमा साथ सपोर्ट दिने मान्छे कोही पनि हुँदैन।
तर पनि दिदी, मेरो अलिकति पनि पिर नलि। मेरो बारेमा मात्रै कति सोध्छेस्। अब तैँले भने जस्तै जहाँ गए पनि दुःखै दुःख हो।
अब सौतिनी आमाको बानी व्यवहार त्यस्तै हो, तँलाई थाहा छ। बाबाले पनि सौतिनी आमाकै कुरा सुन्नुहुन्छ, हाम्रो कुरा सुन्नुहुन्न। अब तेरो कुरा सुन्ने, तँलाई माया गर्ने भनेकै मै थिएँ बहिनी। मलाई त मेरो पिरभन्दा पनि बढी तेरो पिर लागेको छ।
मेरो बारेमा भन्दा पनि दिदी, त आफ्नो बारेमा सोच्ने गर।
ल हेर्नु त, भरि गाग्री देखियो, कति राम्रो साइत पऱ्यो। आज मैले त सपना पनि एकदमै राम्रो देखाएको थिएँ। बरु हजुरहरूले कस्तो देख्नु भएको थियो नि? हामी जाने घरको नानी एकदमै सुशील छिन्, पक्कै बाबुसँग बिहा हुन्छ।
मैले पनि यसो विचार गरेको, केटीको आमा बितेकी रहेछन्, अहिले कि त सौतनी आमा रे। जे भए पनि सौतनी आमा भनेको सौतनी आमा नै हुन्छ। केटी साह्रै दुःख पाएर हुर्केकी रहेछ। सौतनी आमाले हुर्काएका छोराछोरी त्यति साह्रै मात्तिएका हुँदैन। अब जाउँ, हेरौँ, बुझौँ, चित्त बुझ्यो भने बिहे गरौँला। पहिलोचोटि हेर्न गएको केटी लक्षणकै हुन्छन् अरे, 10 ठाउँमा डुल्नै परेन नि।
पख न, पहिला केटीको घर जाउँ, हेरौँ, बुझौँ। तर बाबु सुन त, त्यहाँ गएर केही पनि नबोल है, चुप लाएर बस। दुला जस्तो मान्छे केटी हेर्न जान लागेका छौ, भला आदमी भएर बस्नुपर्छ। केही नबोल, केही बोल्न पर्यो भने हामी बोल्छौँ। हामी हुँदाहुँदै तैँले बोलेको राम्रो हुँदैन, बुझिस्?
हुन्छ बा।
ल।
अस्मिता दिदी, अस्मिता दिदी, अस्मिता दिदी, उठ्नु न, उज्यालो भइसक्यो के। सबैजना मान्छे उठेर खेतबारीमा काम गर्न गइसक्यो होला, हामी भने चाहिँ अहिलेसम्म सुतिरहेछौँ। उठ्नु न।
मीनाक्षी, मेरो त कस्तो टाउको भारी भएको जस्तो भएको छ, एकदमै धेरै टाउको पनि दुखेको छ।
टाउको त मेरो पनि दुखिरहेछ नि दिदी, तर जडियाहरूले यसलाई ह्याङ भन्छन् के। म कागती हालेर चिया बनाउँछु, खाउला, सबै ठिक भइहाल्छ नि। उठ्नु न।
उठ्छु कि उठ्छु, कस्तो मजाले पो सुतिएछ त है। ल हेर न त।
उठ्नु छिटो।
रुबिना, चिया पनि खाएर सक्यो, अब केटाहरू पनि हेर्न आउने बेला हुन लाग्यो। तँ चाहिँ यसो लुगासुगा फेरेर मेकअप सेकअप गरेर बस है, जा। ओए सुबिना, तँ पनि भित्र गिलासहरू लैजा, कुचो लिएर आइज, सरसफाइ गरौँ सबैजना मिलेर। छिटो उठ, लैजा ल, कुचो लिएर आइज। जा भित्र गएर यहाँ ओछ्याउने कुराहरू खोजेर राख, अहिले ओछ्याउनु पर्छ।
आमा, खाना बनाएर राखिदिएकी छु, कति बेला खान मन लाग्छ पस्केर खानु है। म चाहिँ खेतमा काम गर्न जान्छु।
किन जानु पर्यो काम गर्न? खुरुको घरै बस्ने, मेरो स्याहार सुसार गरेर। अब बुढो विदेशमा छ, पैसा पठाइहाल्छ, बेकारमा केलाई दुःख गर्छिस्? अब खेतबारीमा गएर आफैले पाखुरा खियाएर दुःख गर्ने होइन, खेतबारीमा काम परेको बेलामा खेताला बोलाएर काम सकाउने हो। जाने बेला त घरबाट काममा जान्छु भनेर निस्किन्छेस्, निस्किसकेपछि कहिले कता कहिले कता हिँड्छेस् क्यारे। घरबाट त डोकोमा घाँस ल्याउँछु भनेर जान्छेस्, आउने बेलामा रित्तै डोको फर्किन्छेस्। पर्दैन कहीँ पनि जान।
त्यसो भनेर कहाँ हुन्छ आमा, खेतबारीमा नगएको पनि धेरै भइसक्यो, झारले ढाकिसक्यो होला, म एकैछिन पुगेर आइहाल्छु नि।
ठिक छ नि त, त्यसो भए म पनि जान्छु तँसँग। ल हिँड।
भुर्जी, हेर त ऊ आइहाल्यो नि।
ओहो हजुर नमस्कार है सबैलाई नमस्कार।
नमस्ते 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 हजुर, नमस्ते।
हामी त आइपुग्यौँ त।
बस्नुहोस् न, बस्नुहोस्।
बस्नु।
हजुरहरू बस्दै गर्नुहोस् है। हेर्नुहोस् न हजुर, हाम्रो त छोरीको उमेर पनि खासै पुगेको छैन। अहिले गाउँलेले देखिहाल्यो भने भाँजो पनि हाल्न सक्छन्, शत्रु मित्रु सबैको हुन्छन्। बरु हजुरहरूलाई कस्तो लाग्छ एकचोटि नानीलाई हेर्नुहोस् न। हामीले त बाबुलाई पनि हेरिहाल्यौँ, राम्रो लाग्यो। हजुरहरूको परिवारको बारेमा त सबै कुरा बुझि पनि सक्यौँ। यतिको घर परिवारमा छोरी दिन पाए हामीलाई पनि आनन्द हुन्छ। हामीबाट हजुरहरूलाई केही पनि रोकथुन छैन। हजुरहरूलाई चित्त बुझ्छ भने हामी त राजी नै छौँ, तर हजुरहरू राजी हुनु पर्यो, चित्त बुझ्नु पर्यो। हजुरहरू भन्नुहुन्छ भने हामी त टिकाटालो गर्नलाई तयारी नै छौँ। टिकाटालो गरिसकेपछि हामीहरूलाई पनि ढुक्क हुन्छ, हजुरहरूलाई पनि ढुक्क
अब यो पनि हाम्रो जेठो छोरा हो। सानैमा बिहे गरिदिन पाए नाति नातिना खेलाउन पाइन्थ्यो, अनि ती नाति नातिनीको स्याहार सुसार गर्न पनि पाइन्थ्यो। घरमा बुढी हजुरआमा हुनुहुन्छ, उहाँ अहिले बिरामी हुनुहुन्छ। उहाँको अन्तिम इच्छा भनेको नातिको बिहे हेर्ने हो। नातिको बिहे गरिदिन पाए म आनन्दले मर्थेँ, मेरो धोको पनि पुरा हुन्थ्यो भन्नुहुन्छ। त्यसैले उहाँकै लागि छोराको बिहे गरिदिनु लाग्यो हामीले त।
हुन्छ।
ल अब ढिला किन गर्नु, कन्यालाई बोलाउनुहोस् न त।
हस्, म लिएर आइहाल्छु है।
अब हजुरहरूलाई राम्रोसँग थाहा छ कि छैन, मेरो त पहिल्यै बिहे भएर श्रीमती बितेको। पहिलाको श्रीमतीको सन्तान भनेको यिनै दुईवटी छोरी हो। पहिलाको श्रीमती बितेपछि मैले कान्छी श्रीमती बिहे गरेको। यिनले पनि कहिल्यै सौतिनी आमाको जस्तो व्यवहार गरिनन्, आफ्नै छोरी जस्तो गरेर पालेकी छिन्, माया गरेर राखेकी छिन्।
अब यिनीहरू सानै छन्, यस्ता कुरा के गर्लान्? तैपनि हाम्रो रीतिरिवाजमा केटा र केटीको यसो कुरा गराइदिने चलन छ। यिनीहरू चाहन्छन् नै भने यसो कुरा गराइदिनुहोस् न।
हुन्छ, भइहाल्छ नि। बाबु आउनुहोस् न। बस छोरी बस, बाबु बस्नुहोस्। ल दुवैजना कुरा गर्नु है, हामी बाहिर हुन्छ।
तिम्रो नाम के हो?
रोबिना।
तिम्रो मम्मी हुनुहुन्न रहेछ है? अहिलेको मम्मीले पनि राम्रै गरी माया गरेर राख्नुभएको रहेछ, राम्रै रहेछ। अब तिमीले पनि मलाई केही कुरा सोध्नु छ भने सोध। तिमी किन यसरी रोएको? तिमीलाई मसँग बिहे गर्न मन छैन हो? हेर, यसरी रुनु हुँदैन नि।
ल हजुर, अब त कुरा पनि गरिसक्यो होला, त्यही पनि के कुरा गर्यो होला नि र, अब बोलाउने पो हो कि?
हुन्छ। रुबिना, ए रुबिना, आओ आओ बाहिर आओ।
ल हजुर, केटाकेटीको मन पनि मिल्यो, बिहा चाहिँ छिट्टै गरिदिनुपर्छ है।
हजुरहरूले जहिले भन्नुहुन्छ हामी त्यहिले बिहा गर्नको लागि तयारी छौँ। धेरै मान्छे बोलाएर धेरै खर्च गरेर यताउति गरेर चाहिँ बिहे नगरौँ। हजुरहरूले पनि भनिसक्नु भएको छ घरमा आमा पनि बिरामी हुनुहुन्छ भनेर, त्यसैले बिहे चाहिँ जति सक्दो छिटै गरिदेऊ।
हुन्छ, बिहे चाहिँ जति सक्यो छिटो गर्नुपर्छ। पण्डितजी साइत हेर्नुहोस् त।
ल अर्को हप्तालाई राम्रो साइज जुर्यो।
ए हो र हजुर, त्यसो भए अर्को हप्ता बिहे पक्का भयो है त।
हुन्छ, अर्को हप्तालाई बिहे पक्का।